अपराधी तामाङ चाहिँ यति मात्रै हो क्या हो, अरूहरूलाई चाहिँ मन दुखेन क्या हो, होइन? मैले किन यसो भनेको भने यो अघि हाम्रो विश्वजीले पनि भनिसक्यो। सबैभन्दा पहिला त तामाङ भन्ने बुझ्यो। तामाङ भनेर हिँड्नलाई कति लडाइँ खेपेको थियो भन्ने कुरा धेरै थोरै सबैले सुनेको छ, थाहा छ। त्योभन्दा पछाडि गएपछि तामाङ लेखेर बाँच्न कति गाह्रो थियो भन्ने कुरा थाहा छ। जुन दिन नेपालमा पाखे गीत गाउँदै हिँड्दाखेरि मलाई धेरै हेपेको, मलाई यहाँ आफ्नै दाजुहरूले सुकिलो मुकिलो लुगा लाउनेहरूले हेपेको ताजा छ यो मुटुमा। त्यसले चाहिँ अहिले हाम्रो तामाङ जातिभित्र एउटा आगो सल्काएको छ। त्यस्तोलाई चाहिँ बोक्सी भन्ने चलन छ हाम्रो गाउँतिर, होइन? त्यो वर्जित भाषा, वर्जित फुड, वर्जित संस्कृतिबाट हुर्किएकोले गर्दाखेरि मैले यो भनेको हो, होइन? यो राज्यलाई पच्दैन, तर हामी त्यो समाजबाट हुर्किएको मान्छे। म किन भन्छु भने यसपालि आन्दोलनमा सबभन्दा क्षति चेलीबेटीमाथि खनिएको छ। म आत्मआलोचना गर्न चाहन्छु। म गाउँको जात्रामा होस्, खोला बाढी पहिरो जाँदा होस्, हाम्रो गाउँमा चाहिँ 10 जना दिदीबहिनी जान्छ भने 2 जना 3 जना चाहिँ खुकुरी नै भिरेर दिदीबहिनीको पहरेदार गर्नुपर्छ छोरो मान्छेले। यो मेरो बाजेले सिकाएको संस्कार हो। तर आन्दोलनमा शान्तिपूर्ण आन्दोलन भनेर जाँदाखेरि मेरो चेलीबेटी पुलिसको गेटमा थुतेर लगेर भित्र कुटेर चरम यातना दिँदा पनि प्रतिकार गर्न सकेन। म लाचारी फिल भएको छ मलाई। मलाई भन्छ यो त क्रान्ति छोडेर यता लागेको मान्छे भन्ने होइन, मैले दरबारभित्र गएर पढ्नुपर्छ भन्ने मेरो लाइन थियो। म त्यो लाइन अन्तर्गत म कहिलेबाट पनि मैले जब वर्गीयवादबाट जातिवाद स्टडी गरेपछि म तामाङ समुदायमा छु। जे जे कुरा तामाङले छोड्दै गएको छ, जे जे कुरा तामाङले खिच्याउँदै त्यसलाई दमन गर्दैछ, त्यो सबै कुरो मैले बोकेर हिँडेको छु। म गर्वको साथ भन्न सक्छु, मसँग सम्पत्ति छैन, केही छैन, मलाई त्यस्तो रबाब देखाउनु पनि छैन। यो काठमाडौँमा अस्तित्वको लडाइँ, स्वाभिमानको लडाइँ सुरु भयो, जसलाई बिउजाइदियो भगवती पाण्डेले। एउटा कसैको रखेलले अधिवक्ताको पोर्टफोलियो भिरेर समग्र तामाङको दाजुबहिनीभित्रको एउटा सुन्दर साइलोलाई उसले यति त्यो बोल्नै नमिल्ने शब्द बोलेर हाम्रो समुदायको इतिहासदेखि अहिलेसम्मलाई धमिलो बनाएको कुरा हाम्रो विद्वानहरूले सहजै पचाइराखेको छ। तामाङ घेदुङको सल्लाहकार मेरो आदरणीय दाईहरूलाई मैले यो आन्दोलनमा सहभागी भएको र उहाँहरूबाट ऊर्जा प्राप्त भएको खासै भेटेको छैन। आन्दोलन गर्दै गर्दा पनि हामीले जुन मान्छेले त्यो अभिव्यक्ति दिएर गङ्गा निरुता मोक्तान र म त्यो मान्छे खोज्दै जाँदाखेरि गङ्गा बहिनी आइपुग्यो, तिमीहरू किन अगाडि गएको भनेर हामीलाई हप्काउने खालको कुरा गर्यो। समाजमा आगो सल्केर बस्दाखेरि त्यसलाई नियन्त्रण गर्न हिँडेको मान्छेलाई हप्काउने मानसिकता भएको मान्छेहरूले जातीय क्रान्ति गर्छ, स्वाभिमानको क्रान्ति गर्छ? क्रान्ति तपाईँहरूले प्रडक्सन गरेर हुने होइन। अस्तिको बहिनीहरू पुलिससँग जुझ्न जानुपर्छ भनेको भए जाँदैन थियो, तर स्वाभिमानमा आँच आएको देखेपछि उसले लाचार भएर बाँच्नु भन्दा यो पुलिससँग जुधेर मर्न तयार छु भनेर लडेको। यसलाई झाँसे मिसे नसान्नु होला। यो आगोको झिल्का सुरु भएको हो। आगो विश्वव्यापीले अहिले सलाई निस्किन्छ, लाइटर निस्किन्छ, के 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 यो आगोको उद्योगहरू छ। तर आगोको उद्योग समाप्त भएको दिन दल्छिन ढुङ्गाबाट आगो निकाल्नुपर्छ। त्यो हाम्रो पुर्खाले सिकाएको हो। ढुङ्गामा आगो छ, तिमी कहीँ जाँदा यो ढुङ्गा र चकमक बोकेर जाऊ, जहाँ चाहिए तिमीलाई त्यहीँ आगो निस्किन्छ। झुलो चकमक बोकेर आगो फुक्न सिकाएको सन्तान हो। त्यो कारणले अब यो स्वाभिमानको लडाइँ अस्तिको हाम्रो शान्तिपूर्ण तयारीमा क्रान्तिमा बदलेपछि हामीले क्षति बेहोर्नु परेको हो। अबको आन्दोलनमा यो क्षति नहुने किसिमले बहस कसरी चलाउने भन्ने क्रान्ति गर्नु जरुरी छ। काठमाडौँमा बसेको दुई चारजना 8-10 हजारै मान्छे जम्मा भएर क्रान्ति गरे पनि हाम्रो क्रान्तिले अहिले स्थापित हुन्छ भन्ने अवस्था छैन। स्पष्ट कुरो मैले किन त्यसो भनेको भने कतिपयको खल्तीमा धर्मको कार्ड छ, कतिपयको पार्टीको कार्ड छ, कतिपयको विभिन्न खालका कार्ड आइडेन्टिटीहरू बोकेर हिँडेकोले गर्दाखेरि यतिखेर मान्छे यसरी नै जाने भनेर तयार नभएको अवस्था हो।
त्यसले गर्दाखेरि अब शान्तिपूर्ण आन्दोलनमा प्लेकार्ड बनाउने हो कि इस्यु बनाउने हो कि यसमा हाम्रो भाषा युज गर्नुपर्छ। प्लेकार्ड लेख्दाखेरि भाषा युज गर्नु पर्दैन, नारा लाउँदा भाषा युज गर्नु पर्दैन। अहिले हामीले तामाङ भाषा सरकारी कामकाजको भाषा बनाउने भनेर हामी नीतिगत रूपमा लड्दै गर्दाखेरि, तयार हुँदै गर्दाखेरि हामीले हाम्रै भाषामा नारा लगाउने, प्लेकार्ड लेख्ने लगायतका बहसको कार्यक्रमहरू र हाम्रो अग्रजहरू, हाम्रा उच्च पदस्थ व्यक्तिहरू, लिडरसिपहरू, फोर्समा बसेका व्यक्तिहरू, यो लडाइँ हामी बाहिर बस्नेको मात्रै होइन, त्यो सुरक्षाकर्मीभित्र पनि हाम्रो सन्तान छ, मुटु दुख्ने मान्छे त्यो भित्र छ। दुई चारजना पुलिसले लुच्चा गरेर दुई चार दिन थुनेर दुई चार दिन कुटेर यो यस्तो खालको इस्यु समाप्त हुन्छ। यो लडाइँ यो रिले लडाइँ हो। उहिले बाउको बाजेको पालामा पनि लडेको थियो, उसले जित्न नसकेको लडाइँ अब त्यसको विरुद्धमा लडेर जित्नुपर्ने बेला चाहिँ हाम्रो पाला आएको छ। त्यो कारणले यो लडाइँमा विश्वभरिको तामाङको मुटु जोडिएको छ, स्वाभिमान जोडिएको छ। यो लडाइँ लड्न तपाईँहरू पछि पर्नु पर्दैन, नेतृत्वले जिम्मा लिनुहोस्। अब हामीलाई हुन सक्ने भव्य दव्य र क्षति कसरी कम गर्ने भन्ने विषयमा भोलिन्टियर तयार गर्नुहोस्, त्यसरी मात्रै सडकमा उत्रिनुहोस्, नत्र भने सडक जाम गरेको नाउँमा त्यसैमा कुटेर हामीलाई अर्को क्षति बनाउँछ, अर्को कमजोर बनाउँछ। मोहन गोलेलाई लगेर गर्दन भाँच्यो भने अर्को मोहन गोले जन्मिन समय लाग्छ त, होइन? नेतृत्व लगायत हाम्रा अहिले जति स्वतःस्फूर्त आन्दोलनमा आउने साथीहरूलाई बहससँगै अब मिडिया पनि हामीसँग प्रशस्तै छ। ठुलो मिडियाले त हामीलाई फलो गरेको देखेको छैन, ठुलो मान्छेहरूले पनि सुनेको छैन भन्छौँ भने सदनसम्म हाम्रो कुरा स्थापित भएको छ, होइन? सांसद भवनमा बोलेको कुरा अहिले पनि राज्यले नियन्त्रण नलिएर समाजमा आगो सल्काइरहेको छ भने त्यो आगो निभाउनको लागि एक दुईजना तामाङले गर्दन खर्च गर्नु पर्यो भने त्यो म पनि तयार छु भन्न चाहन्छु। यति भन्दै मेरो कुराकानी टुङ्ग्याउँछु। अबको आन्दोलनमा क्षति घटाउने हिसाबले, बहस बढाउने हिसाबले नेतृत्व अगाडि बढाउन आग्रह गर्दै बिदा माग्छु। फ्याफुल्ला।